हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ मेरो बागवानी होमस्टे युट्युब च्यानलमा। म पनि आज अर्को नयाँ भिडियो ल्याएर आइसकेकी छु। हाम्रो चाहिँ यहाँ नास्ता खाने कार्यक्रम चलिरहेछ। हाम्रो दाई पनि फेरि आइसक्नु भएको छ।
म फेरि आइसक्यो। हामीसँग आज चाहिँ प्योर घरमा पालेको लोकल कुखुराको मासु खाँदैछौँ।
यो चाहिँ दाईको अर्डर हो। चिउरासँग भन्नु न।
चिउरासँग जिउ टुटेर खत्तम भएको थियो सिन्की खाइ खाइ। आज चाहिँ मासु खान लाग्छु, साह्रै मिठो हुन्छ क्या।
ल दाइ, ल खानु।
ल
दाइलाई एकदम भोक लाग्छ अरे, पहिला थोरै खानुहुन्छ अनि केही कुराकानी गरौँला होइन।
म चाहिँ झोलबाट टेस्ट गर्छु है।
खानु भयो चिउरा खाने भन्नु भएन दाइ।
होइन अङ्कित कुछ गर त ल।
अनि दाइ कस्तो लाग्यो त मासु? मिठो छ?
मासु अब लोकल कुखुरा हो, लोकल कुखुरा पाएपछि कस्तो मिठो लाग्दैन र। अब यहाँ दर्शकबिनहरू सबै खाम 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 लाग्यो होला होइन। तपाईँहरू पनि बागवानी होमस्टेमा आउनुहोस्, त्यहाँ आएर मासुदेखि ल्याएर ढिँडो, कोदोको ढिँडो पनि पाइन्छ। तपाईँले पहिला मेरो टिकटकमा पनि देख्नु भएको छ, त्यहाँ हेर्नु होला, प्रेम जोशी 51 मा गएर हेर्न सक्नुहुन्छ। सबै चिज पाइन्छ। यी लोकल कुखुराको मासु कत्रा कत्रा पिस हुन्। स्वर्ग जानु पर्दैन, बागवानीमा आएपछि सबै यहीँ देखिन्छ। अनि हामीले एउटा कार्यक्रम पनि राख्दैछौँ यहाँ, एउटा आउनु होला।
त्यो कार्यक्रम चाहिँ हामीले छिट्टै सञ्चालनमा ल्याउँदैछौँ साथीहरू। तपाईँहरूले पार्टिसिपेट हुन चाहनुहुन्छ भने पनि हाम्रो यही बागवानी होमस्टे तथा कृषि पर्यटन भन्ने युट्युब च्यानलमा गएर चाहिँ तल कमेन्ट गर्नुहोला। जसले इच्छा राख्नुहुन्छ उहाँहरूले चाहिँ।
ए अङ्कित
दाइले मलाई एउटा क्वेसन सोध्न मन लाग्थ्यो कि,
भनौँ न, सोझौँ सोझौँ।
सोधौँ? दाइको सपना के छ कि?
सपना गर्ने हो, काम गर्ने। अनि एउटा चाहिँ अब हामीले एउटा नाटक सिरियल जस्तो बनाउँदैछौँ होइन, खतरा हो त्यो। अब कोही इच्छुक हुनुहुन्छ भनेपछि बागवानी होमस्टेमा सब्सक्राइब पनि गर्नु होला कि, यसमा हामी जोडिरहनेछौँ। बाँकी कुरो चाहिँ के भन्ने हो र, सपना धेरै छ। अब सपना चाहिँ देख्नुहुन्छ बिस्तारै बिस्तारै। तपाईँहरू पहिला बागवानीमा आउनुहोस्, यसमा लाइक कमेन्ट सेयर गर्नुहोस् होइन, कमेन्टमा लेख्नु होला कि को इच्छा छ खाने होइन।
अनि हो, अनि तपाईँले एउटा मेरो मनैबाट लागेको क्वेसन के पहिल्यैदेखि के भने चाहिँ, अब दाइ त जे पनि भाइरल हुनुभयो होइन, सबैजनाले देश विदेश लगभग सबैजनाले अहिले त चिन्नुहुन्छ।
होइन
पैसा कमाएपछि के गर्नुहुन्छ दाइले? अब दाइले त पैसा कमाउनुहुन्छ।
पैसा कमाएपछि एउटा दोहोरी साँझ खोल्नु पर्ला भनेको छु, सबै रमाउनु न, मनोरञ्जन ल्याउन् होइन। त्यही भएर टिकटक बनाउनु लाग्यो मान्छेले मेरो दोहोरी साँझमा आएर मजासँग नाचुन्, प्रेमसँग टिकटक बनाउन्। अब एउटा खतरा ल अङ्कित बिदाबारी भयौँ अहिले यो बारेमा नभनौँ।
ल साथीहरू, आजको भिडियो यति नै। कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। र हजुरहरूले प्रेम दाईको लामो भिडियो, लङ भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो बागवानी होमस्टे युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला। दाइले प्रायः टिकटक चलाउनुहुन्छ र दाईको युट्युब च्यानल चाहिँ बागवानी होमस्टे नै हो। हामी एउटै परिवार हो, हामी एउटै फ्यामिली हो। मैले धेरैचोटि भनिसकेको छु तपाईँहरूलाई। दाईको राम्रो लामो धेरै भिडियो हेर्न चाहनुहुन्छ भने बागवानी होमस्टेमा आएर हेर्नुहोला र सब्सक्राइब गरिदिनु होला। आजको भिडियो यति नै, फेरि भोलि अर्को भिडियो ल्याएर आउने नै छौँ। ल दाइ बाई भनिदिनु।
भाइ फेरि आउनेछौँ अर्कोचोटि हामी है, अर्को भागमा।
बाई।